मेरो नाम घनश्याम शर्मा रेग्मी हो। म पोखरा बिरौटा सञ्चयको सावा क्षेत्रभित्र बस्छु। मैले यसरी अल्फाबेटमा कविता लेख्ने गर्छु। म एउटा साहित्यकार जस्तो मान्छे पनि हो र म एउटा कविता भन्छु अदेखि कदेखि ज्ञासम्म। ङ य अण तिनवटा अक्षरको बनाउन सकिँदैन, अरू अक्षरबाट म भन्छु, ध्यान दिएर सुनिदिनु होला। कहिले मानिस बुढो हुन्छ 65 कटेसी पुरा, खोज्छन् साथी बहना बोल्न सम्झेर ऐका कुरा। गाई बाख्रा हेर्न सक्दैनन् नोकरीबाट निस्किए, घरको काम गर्न सक्दैनन् बसेर खाने हो दिए। चबाउन हुँदैन केही कसैका दाँत झर्छन् छिटै, छोरा बुवाले जे दिए नि खाने हो मानेर मिठाई। जब पुग्छन् 80 वर्ष हिँड्न र बोल्नलाई साह्रो, झरिसक्छन् सबै दाँत चबाउन हुँदैन साह्रो। टुलु टुलु हेरी बस्ने कसैले केही दिए खाने, ठोसे जवाफ बुहारीले लाए नि खै कहाँ जाने। डुल्न घुम्न सकिँदैन लौरो टेकिने पनि, ढाकेर मुख सिरकले बिस्तारामै लडिरहने। तुरुक्क आँसु चुहुन्छ बोल्न पाई दुःख बिसाई, थुपुक्क सुतेर बस भनिदिन्छे बुहारी रिसाई। दाँत झरे आँखा ठहरिन्न उठेर हिँड्न सकिन, धेरै बोलाउन आउँछन् को त चिन्न सकिन। नमर्न सकियो छिटै नकालले गर्दछ माफै, पानी ल्याउ बुहारी भन्दा सारेर खाऊ भन्छ आफै। फुकाली हरका लुगा धोइदिने हो र कोले, बाआमाका लुगा धोइदे बुहारी रिसाउँछे बोले। भोक लाग्यो भन्ने हो भने छोरो छ सारिन जोकी, मिठो भएन भनौँ भने डाडुले हानिदिने हो कि। यस्तो छु रोग नलाग्दा रोग लागे के हुने होला, रिसाउँछे बुढी नि उस्तै उठाइदे बुहारी बोला। लाग्यो रोग उठ्न सकिन भोक लाग्यो खुवा बुढी मलाई, ओहो मेरो हातमा उडिन्छ सक्दिनँ छोरालाई बोलाई। सुतेर खुवाइदिन पर्ने बिस्तारामा दिसा पिसाब, खार खाइ भन्छन् छोरा बुहारी भगवान् गर्दैन निसाब। सुताउन उठाउन पर्ने कहिले मर्छन् बुढी बुढो, हार खाया छोरी रही उता भैँसीलाई खुवाइछैन कुँडो। छेकेर छेकिँदो रहन्छ भाग्यमा लेखेका कुरा, तर्किन्छ बुढी पनि छोरा बुहारी छोरी पुरा। ज्ञानी बन छोरो बुहारी पालो आउँछ तिम्रो पनि, तिमीलाई नि यस्तै गरे त्यो बेला रुने छौ अनि। अब एउटा अदेखि असम्मको छोटो हुन्छ, त्यो छोटो सुनाउँछु। अति राम्रो आँखाको लागि लगाउनु चस्मा, अति राम्रो आँखाको लागि लगाउनु चस्मा, आजकल त टाउकोमा लाई कपाल राख्छन् बसमा। यी आँखाका दुवै नानी जोगाउन छोडे, यी मान्छेले चस्मालाई नक्कलतिर मोडे। उस्तै महिलाहरू पनि चस्मा टाउका माथि, उत्ताउली भन्न भन्दा नलगाएको जाति। रिसाउलान् जहाँलाई नि तँलाई के को चासो, यता टाउका लागेको देख्दा उठ्छ मलाई हाँसो। अहिले चस्मा आँखातिर नलाई ठिटो कालमा, ओहो पछि नदेखेर जाउला अस्पतालमा। औषधि लाउ दुवै आँखा बल्ल चस्मा चिन्छौ, अन्धो हौला सेतो लौरी छामी छामी हिँड्छौ। अब चस्मा कहाँ लाउने उत्तर पाए हौला, मैले टाउका लागेको देखेँ तिमीले भन्छौ बौला। हस्, धन्यवाद।